ल साथीहरू, यहाँ चाहिँ यो रत्नपार्क भन्ने नाम तपाईँले सुन्नुभएको होला। रत्नपार्कको वीर हस्पिटलको अगाडिपट्टि चाहिँ सेकुवा खाने ठाउँ है। यो चाहिँ पोलेको सेकुवा टट्ट होइन, भुजासँग चाहिँ खाने ठाउँ हो। आउनुहोस्, हेर्नुहोस्, तपाईँहरूलाई पनि मनपर्छ भने, हेर्दाखेरि खानु मनपर्छ भने आउनु होला। अब म चाहिँ यो सेकुवा खाँदैछु। यताबाट आउनु, यहाँनिर हरेक किसिमका सेकुवा भयो, भुटान भयो, अनि के भन्छ अरू कपडाहरू, सस्तो सस्तो कपडाहरू पनि पाइन्छ।
भयो, हालिदिउँ भाइ, हालिदिउँ।
बेलुका 8 बजीदेखि उता आउनु होला, यहाँ हरेक चिज पाइन्छ, फुलीहरू पनि पाइन्छ यहाँ आउनु
हालौँ न हालौँ। अलिक मजाले पाकोस् है अझ पाक्नु चाहिँ।
नपाक्यो भने पैसै दिन्न म,
होला।
हो र।
अर्को 50 रुपियाँ दिन्छु ल।
ल यो दाजुले मजाले सेकुवा पोल्दै हुनुहुन्छ, हेर्नुहोस् त्यहाँनिर एउटा दाइले खाँदैछ, सेकुवा खाँदैछ मजाले है। अर्को दाइले त्यता भुइँतिर सफा गर्दै हुनुहुन्छ। यो चाहिँ उताबाट हाइवे हो। यो चाहिँ अब रातिको 8:30 भइसक्यो। अब 8:30 पछि चाहिँ खासै गाडीहरू त्यति जाँदैन मौसमहरू होइन, गाडीहरू पनि खाली खाली नै छ। अबदेखि दिउँसो यो पुरा बिजी रोड जाम हुने ठाउँ हो। यहाँ भइरहेछ। अनि ल अब चाहिँ यो दाजुले चाहिँ हालेर सेकुवा हालेर मलाई दिँदै हुनुहुन्छ। ल म हालिदिनु हो, अब म खाँदैछु। अनि अचार सचार प्याज स्याज खुर्सानी हो, मजाले हालेर दिन्छन्, अनि खाने हो। यसरी खाने, यसरी यसलाई झिकेर यसरी गुवामै खाने, यसरी रिल्याक्स। ल हेर्नुहोस्, यसरी खाने है हजुर। ल हेर्नु है, यो सलाद पनि छ त्यसमा हो, सलाद पनि छ, अचार मिठो रहेछ। यता पछाडिपट्टि मेरो बुढियाले मलाई जिन जिस्काइरहेछ है।